एभ्रिवान, गुड मर्निङ, नमस्ते, सेवारो, तक्सु, फ्याफुल्ला, ज्वजलपा। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। आज चाहिँ 9 बजिसकेको छ यहाँ, अनि आज मेरो छुट्टी हो क्या, त्यही भएर आज दिउँसोभरिमा मैले के के गर्छु भनेर मैले क्याप्चर गर्न चाहेँ, मन लाग्यो, अनि तपाईँहरूलाई नि देखाऊँ भनेर छोटो भिडियो बनाउँदैछु। ओके, माया गरिदिनु होला। ओके, म मेरो काम स्टार्ट गर्छु अब। Let's see के के गर्छु, के के खान्छु, तपाईँहरूले यही भिडियो मार्फत देख्न सक्नुहुन्छ। Let's see. अहिले गर्मीको महिना हो क्या, त्यही पनि जाडै छ यो रुम, शीतलवाला छ साथीहरू। त्यही भएर अब म यस्तो गर्दछु। यो ज्याकेट चाहिँ यहाँ राख्नुपर्ने हुन्छ साथीहरू। ल साथीहरू, म चाहिँ नुहाएर फ्रेस पनि भइसकेँ, रुम सुम सबै सफा गरिसकेँ, तपाईँलाई देखाउँछु। फाइनल्ली मेरो रुम यस्तो बनाएँ, अनि किचन पनि यस्तो। यो लुगाहरू चाहिँ मैले हिजो रातको 1 बजीसम्म धोएको क्या, कामबाट 9 बजी आएर, अनि अहिले पनि धोइरहेको छु यहाँ। यस्तै छ परदेशी जिन्दगी। अनि टोइलेट बाथरुम पनि टल्काएँ, म पनि टल्किएँ। तातो पानी उम्लिरह पुरै। म चाहिँ यहाँ यो चाहिँ हनी पानी बनाउन लाग्यो, अनि यो चाहिँ चिया। त्यसपछि म मार्केटतिर लाग्नुपर्ने हुन्छ। बिहान उठेर केही खाएको छुइनँ, काम मात्रै गरिरहेको छु। अब साथी आउने भन्दै हुनुहुन्छ, आउनुहुन्छ आउनुहुन्न थाहा छैन। अब नेट यहाँ छैन, त्यही भएर समस्या भइरह। अब त्यहाँ गएर नेट पनि चलाउनु पर्छ, भोलि जोड्ने कुरा छ नेट। यहाँ नेट भएपछि मस्ती हुन्छ फेरि। यहाँ चाहिँ यस्तो हनीहरू सानो सानोदेखि ठुल्ठुलो पाउँछ, यो चाहिँ सानोबाट यस्तो। अनि यहाँ मेरो खानेकुरा पनि केही छैन नि त, म प्रायः काममै खान्छु, बिहान बेलुका र बेलुका दिउँसो त्यतै खाने भएर मसँग भएको भनेको अब त्यहाँ खाएर त्यो उयो लागेन भने के के खान मन लाग्यो भने चिप्स छ, चाउचाउ छ, चिसो छ, त्यति हो मसँग खानेकुरा अहिलेसम्म। आज चाहिँ खानेकुरा लिएर आउनुपर्ने हुन्छ, बिदाको दिन मात्रै खाने हो यहाँ। अनि यस्तोवाला चिया पाउँछ यहाँ, अर्कोवाला पनि पाउँछ, तर यो कति मिठो छ, टेस्टी छ। अनि यहाँ चिनी लाउँदा नि भयो, अब चिनी नखानेले नलाउँदा पनि भयो। मैले चाहिँ आजकल चिनी खान छोडिसकेँ। अनि यो दुध भयो। चिया बनाउन सजिलो छ यहाँ, सब कुराहरू खानेकुराहरू बनाउन सजिलो छ, नर्मल बनाउनुपर्छ त्यो।
अनि कि साथीहरू, यो काममा जाने बेलामा चाहिँ निन्द्राले छोड्दैन, निन्द्राले छोड्दैन। जब बिदाको दिन निन्द्रै लाग्दैन, के हो यस्तो? म त छक्कै पर्छु। को कोलाई त्यस्तो हुन्छ कमेन्ट गर्नुहोला। साथीहरू, म चाहिँ मार्केट जाँदैछु। मजाले माथितिरको मार्केट जान्थेँ, आज चाहिँ तलतिर जाँदैछु। पानी पनि पर्ला जस्तो छ। यहाँको मौसमको भरै हुँदैन क्या। अहिले भर्खरै घाम पुरा चर्किराखेको छ भने 2 सेकेन्डमा पानी परिरहेको हुन्छ। अनि यताको मार्केट चाहिँ अलिक टाढा पनि छ। अलिक यता सामान पाउँछ क्या, त्यो माथिको अलिक सानो, यताको ठुलो। त्यही भएर म यतातिर लाग्दैछु। फेरि यो फुल फुलेछ। धेरै पछि हिँडेँ म यो बाटो। अस्तितिर जान्थेँ दुई चारचोटि, त्यसपछि माथि नजिक पर्छ, माथि सजिलो लाग्छ, जहिले माथि गइदिन्छु। हेर्नु यता घाँस यसरी डल्लो पारेर गाडीले लान्छ। काम गर्नहरू यहाँ सब मेसिनरी भएर सजिलो हुन्छ क्या। नेपालमा भए यो घाँस उठाउन कति दिन लाग्छ। पहिला पहिला हामी नै उठाउँथ्यौँ, अल्छी लाग्थ्यो। घाँस काट्न साह्रै अल्छी लाग्ने, यस्तो सुकेको हरियो चाहिँ मजा लाग्थ्यो, अनि सुकेको चाहिँ अल्छी लाग्थ्यो। त्यही आउँदाखेरि पुरै हरियो थियो, अहिले सुकेर। यहाँको सिस्टम चाहिँ के रहेछ भने बर्खामा चाहिँ पुरै चैत वैशाख जस्तो, चैत वैशाखमा चाहिँ पुरा बर्खा जस्तो क्या, हरियो हरियो हरियो। बर्खा लाग्न थाल्यो कि पुरै नेपालतिर चाहिँ हरियाली हुन्छ, यता चाहिँ सुक्खा हुन्छ चैत वैशाख जस्तो। अनि फेरि अब चैत वैशाखमा चाहिँ पुरा बर्खा जस्तो पानी पर्छ, झार उम्रिन्छ, हरियाली सबतिर हुन्छ मौसमको। यस्तो भा चोर्न मिल्दैन होला, हेर्ने जाने। साथीहरू, अब म चाहिँ मार्केट आइसकेँ, तर घाम लागेर दिमाग खराब बनायो त। यही हो मार्केट चाहिँ, तर बन्द जस्तो छ त बा। बन्द भएको पनि त सबको त होइन होला, होइन रहेछ। हेलो साथीहरू, म चाहिँ रुम आइसकेँ। अनि अब यहाँ के के बनाउन लागिरहेको छु। साथी दुईजना पनि बाटोमा आउँदैछ र कतिखेर आइपुग्छ थाहा छैन त्यो चाहिँ। ल मैले चाहिँ अब यो खाएपछि चाहिँ फटाफट काम गर्ने हो। यस्तै भइरहेको। साथीहरू, मेरो हिरोनी साथीहरू नि आइसक्यो। हाम्रो मिठो मिठो खानेकुरा नि यहाँ रेडी भइसक्यो।
तपाईँहरू यो चलाउनु पर्छ के?
ल। 5 स्टारको कुक।
बिजोग हुन्छ कि छाकी लाग्दो रहेछ कि, नगर्नु न।
तपाईँहरूको त कस्तो क्लियर आएको क्यामेरा, नयाँ हो फोन?
रेडी हुँदैछ। यस्तो यस्तो चिजहरू। यो चाहिँ कोक हो। कोक। यता चाहिँ कोक यस्तो पाइन्छ है।
केबाट गर्नुभयो?
नो इन्स्टा।
ओ नो।
नर्मलबाट हो।
त्यसो भए यस्तो हल्ला।
हल। साथी।
खाए ल, खाए ल।
खाए ल। त्यस्तो भन्ने। खाए ल। मोमो त मिठो भएछ त नि।
ठिक छ भने त मैले एक्सेप्ट। चियर्स। ठङ गर्नुपर्छ है। हामी घर कसरी बोक्ने हो?
Oh my goodness.
Finally, after long time.
कस्तो मिठो पो हुँदो रहेछ नि यो विदेशको चिया त।
यताको चिनी अर्कै हुन्छ नि, त्यो भएर मिठो।
मलाई ससेज चाहिँ यहाँको मन परेन है।
उताको चाहिँ मिठो हुन्छ।
अस्ति मैले ट्राई गरेर।
यहाँको चाहिँ त्यो
यो कसरी यो छाला मिठो भएन भन्नुहुन्छ तपाईँ? यो मिठो लाग्यो मलाई।
चिप्लेर त्यहाँ मेरो मुखमा अघि।
के को छाला?
मोमोको छाला।
मैला।
अर्को यसरी उब्जाउने ल्याउनु पर्छ।
हुन्छ यही।
त्यसले काम गर्छ।
अँ।
आफ्नै यसले यस्तो गर्दै यस्तो गर्दै गरे नि हुन्छ भनेर खासमा मैले नराखेको।
त्यही गर्ने।
त्यही गर्न खोजेको खासमा, तर चारवटा चाहिँ कसरी यो भयो भन्ने मेरो। तपाईँको अन्डा लिनु त।
अन्डा एकछिनमा लिन्छु।
दिदीको अन्डा होइन होला, कुखुराको होला।
सबै फुटिसक्यो।
मिठो भएछ नि मोमो। के लागेन, म त मिठो लाग्यो। पानी ल्याइदिउँ?
हाम्रो
धेरै वर्ष पछाडि
चियै खाने?
धेरै वर्ष पछाडि यस्तो नुनिलो पिरो धेरै खानु पाउँदा त ओभर खुसी लाग्दो रहेछ।
साँच्चीकै यसरी खाएको थिएन नि त हामीले।
जहिले नर्मल खाने बानीले हो क्या यो।
पिरोले भरे कतिको ला सिट। तपाईँलाई
पिरोको ठाउँमा पनि त्यो ब्ल्याक पेपर खाँदा खाँदा अब त।
म त खाँदिनँ, तर बानी भएछ नुन र त्यो ब्ल्याक पेपर थप्ने।
म त खाँदिनँ त्यस्तो चिजहरू, नर्मल खान्छु। चिया पनि त म चिनी बिनै खान्छु।
म त चिया नै खाँदिनँ।
म त त्यस्तो भएको छु।
चिया खाँदिनँ।
चिया खाने बानी पनि छैन।
चिया र कफी त खाँदैन। होइन, मैले नेपालमा खाँदिनँ थिएन, यहाँ आएर पुरा चिया त दिउँसो त्यो खाने बानी भएपछि त्यो तल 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 लाग्ने रहेछ क्या, त्यो नखाएसम्म त के खाएन के खाएन।
म त खाँदिनँ चिया त।
म चाहिँ प्याकेटको खान्छु, कहिले कहिले आफैले किनेर खान्छु कि खाँदिनँ भन्दा पकाएर चाहिँ खाँदिनँ।
आजकल फेरि अलिक त्यो
यो मोमो मसला बिनाको मोमो कति मिठो भएको, लसुन र अदुवाहरू पनि मिठो हुँदैछ
नर्मल मिठो हुन्छ क्या।
यो त होटेललाई जित्यो त, अनि योभन्दा मिठो चाहिँ किन चाहियो?
त्यही त, होममेड is best. मेरो अन्डा खानु चाहिँ कसरी जानेन क्या।
अन्डा चाहिँ खाने म बनाऊँ?
होइन कि खान जानिनँ भने के।
होइन, खाने भए बनाउँछु भनेको क्या, मैले सोधेको।
अन्डा खानु चाहिँ जानिनँ।
अन्डा नमिसामै फेरि भरे
त्यही भएर
गनाएर केटी भएको भरे रुँदै रुँदै जा।
यसरी चाउचाउ बनाउँदाखेरि चाहिँ खान्छु मैले, खाँदैन खाने त होइन।
हो कि।
खाएर दिमाग रन्थनाएर जम्मै।
हाम्रो मामलामा क्या यस्तो साग सानो सानो भाउजूले रोप्नु भएको थियो होइन, त्यस्तोमा चाउचाउ खानु कति
गाउँको उयो पनि मिठै हुने रहेछ है गाउँको।
मिठो हुन्छ।
जति मन लगाएर खायो भने मिठो हुन्छ हौ।
तर होइन, मिठो भएको छ नि आज नि।
मिठो भएको छैन।
म स्वर्गमा गएको जस्तो फिल भइरहेको छ।
मेरो कार्ड त कहाँ राखेँ?
कहाँ छ?
कहाँ ल्याएर?
नक्कली भएर बस्छु।
पुतली।
ससेज पाकेको हो यो।
पाकेन भने नि पेटमा गएर पाक्छ।
रात परेकोमा बुढी जिउँदै भने जस्तो नि, भित्र त जस्ताको त्यस्तै देख्छ।
कस्तो हुन्छ हेरेर के कस्तो।
अस्ति मैले त यसरी मसिनो काटेर फ्राई गरेर खाएँ।
त्यो फ्राई गरेको छुट्टै टेस्ट हुन्छ यस्तो। नेपालमा हुँदाखेरि कतिचोटि हटपट खान्छु भनेर सोचेँ, जुरेन, यहीँ आएर जुर्यो।
यतै लेखेको रहेछ तपाईँको हटपट। त्यति आउनुहुन्छ कि आउनुहुन्न सोच्दै म बिहान थिएन।
मलाई त थाहा थियो आउँछ भनेर, किनकि ऊ घरमा बस्न खोजिरहेको हुँदैन, त्यही भएर म चाहिँ कन्फिडेन्ट चाहिँ थिएँ।
एक्लै त घुम्ने मान्छे।
एक्लै त घुम्ने मान्छे।
मलाई चाहिँ रहेछ।
हामी उस्तै रहेछ क्या, हामी टाढा भएर पनि रहेछ। तपाईँ एक्लै घुम्न जानुहुन्छ, म पनि एक्लै जान्छु, ऊ पनि एक्लै गइरहन्छ।
मलाई अस्ति घरकोहरूले बौलाएको हो भन्दै थियो।
बाँकी त अझै
एक्लै जाँदाखेरि किन बौलाउनु अनि के हुन्छ एक्लै हिँड्दा नि यता
एक्लै हिँड्यो
हराउलास् भन्दै थियो, हराउलास्।
हेलो साथीहरू, हामी चाहिँ हटपट खाएर छटपट भएर हामी सी साइडतिर जाँदैछौँ। कतिको छटपट भइरह हटपटले?
अलि अलि हो कि हो कि टाइपको।
यस्तो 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 हुँदैछ। Hello guys, welcome to my दिदी's vlog.
अब त्यहाँ गएर के गर्ने? पौडी खेल्ने? स्विमिङ? छटपट छटपटले छटपट गराएपछि तिनजना केटीहरू जाँदैछन् सीतिर स्विमिङ खेल्न। अनि तपाईँहरूलाई नि हामी देखाउँछौँ स्विमिङ कस्तो छ के छ भनेर।
स्विमिङको एस चाहिँ आउँदैन।
तर मैले देखाइसकेको छु, मेरो जक्सन जहिल्यै त्यही हो।
स्विमिङ कस्ट्युम किनेर जानुपर्छ। छेउमा, त्यो गाडी छेउमा।
माउन्टेनरहरूले माउन्ट एभरेस्ट पार गर्दैछन्, यत्रो गरिसक्यो। साथीहरू, आजको मेरो बिदा चाहिँ यसरी बित्यो। मेरो साथी दुईजनालाई हामी समुद्रमा घुम्यौँ, अनि त्यसपछि यो दुईजना गाडी चढेर गयो। म मेरो रुमतर्फ जाँदैछु। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो हेरेर कमेन्ट गरिदिनु होला, प्रतिक्रिया दिनु होला। ओके, बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला। Much love to all.